हेमाेफिलिया साेसाइटी कर्णाली नेपालको दोस्रो सभा साधारण सभा हेमाेफिलिया साेसाइटी कर्णाली नेपालका अध्यक्ष श्री यज्ञप्रसाद ढकालज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रदेश अस्पताल कालागाउँ सुर्खेतका डाक्टर अनिता दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै आसन ग्रहण क्रममा विशेष अतिथि दीपक चौलागाईजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पूर्व हेमाेफिलिया साेसाइटी नेपालका केन्द्रीय सदस्य लोकेन्द्र कार्कीज्यूलाई पनि अगाडि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हेमाेफिलिया साेसाइटी कर्णाली नेपालका सदस्य विजय शाहजीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेरा प्रावि अन्तर भेरीगङ्गा नगरपालिका वडा नम्बर 2 नेरा प्रावि का श्री गोविन्द साईजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको समुद्घाटन गरिदिन दीप प्रज्वलन गरी हाम्रो प्रदेश हस्पिटल कालागाउँका डाक्टर अनिता दाहालजीलाई र पनि प्रमुख अतिथिज्यूले उद्घाटन गरिदिन हार्दिक अनुरोध गरिन्छ।
दोस्रो साधारण सभामा हजुरहरूलाई स्वागत छ। यसमा चाहिँ अब यो हेमोफिलिया भन्ने रोग तपाईँ मैले भन्दा धेरै तपाईँहरूलाई थाहा छ होइन, तपाईँहरूले धेरै वर्षदेखि अनुभव गर्दै आउनु भएको छ। हामीहरू सबैजना मिलेर यो कर्णाली प्रदेशको सबैजना हेमोफिलिया पेसेन्टहरू चाहिँ कसरी कहाँबाट छिटो र सजिलो तरिकाले आफ्नो म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ सबैजना मिलेर गर्नुपर्छ जस्तो लाग्यो। आजको यसमा चाहिँ तपाईँहरूले पनि डिस्कसन गर्नु होला, अनि अरू कुराहरू चाहिँ हामी अझ फर्दर कुरा गर्दै जान्छौँ है।
अब हामी ज्ञात अज्ञात हाम्रा हेमोफिलिक दिवंगत हेमोफिलिकहरूको आत्माको चिरशान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण, ज्ञात अज्ञात हेमोफिलिकहरूको लागि एक मिनट मौन धारण गर्न आफ्नो ठाउँबाट उठेर सहयोग गरिदिन हार्दिक अनुरोध गरिन्छ। धन्यवाद। सन्तोष परियारजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका अध्यक्ष श्री यज्ञप्रसाद ढकालज्यूलाई आजको इभेन्ट संस्थाको गतिविधि बारे केही कुरा राख्न हुन हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू डाक्टर अनिता दाहालज्यू, प्रदेश अस्पताल, विशिष्ट अतिथि चौलागाई सर, भेरीगङ्गा नगरपालिका वडा नम्बर 2 का प्रसर, हेमाेफिलिया साेसाइटी नेपालका वर्तमान केन्द्रीय सदस्य, कार्य समितिका साथीहरू र कर्णाली प्रदेशमा रहेका हिमोफिलिकका विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू। हाम्रो सङ्ख्या सानो छ, क्षेत्र ठुलो छ, बिचमा म नै आमन्त्रण गरेँ। राष्ट्रिय अपाङ्ग महासङ्घ कर्णाली प्रदेशका प्रशासकीय प्रमुख आनन्द सरलाई मञ्चमा आमन्त्रण गरेँ म। धन्यवाद सर। सचिवजीलाई खादा ओढाएर आनन्द सरलाई सम्मान गर्न हार्दिक अनुरोध गर्दछु। नेपालमा करिब 30-31 वर्ष पूर्व हेमाेफिलिया साेसाइटी गठन भएको थियो, डाक्टर साहबहरूले गठन गर्नुभएको थियो। त्यसपछि क्रमशः गर्दै गर्दा भक्तपुरमा एउटा च्याप्टर गठन भयो र चितवनमा अर्को च्याप्टर गठन भयो। त्यसपछि हाम्रै सक्रियतामा वेदराज सर अध्यक्ष हुँदा मलाई 35 जना व्यक्ति चाहिँ खोज्नुहोस् अनि शाखा च्याप्टर गठन हुन्छ भन्नुभयो। भन्दै गर्दा पनि 25 जनासम्म बनायौँ। तैपनि सरले ठिकै छ, अरू खोज्दै गर्नुहोला बिरामीहरू भनेर बाँके च्याप्टर गठन गरियो मेरो अध्यक्षतामा। डाक्टर सङ्केत रिसाल मेडिकल पर्सन हुनुभयो। बुटवलदेखि लिएर हामीले चाँदनी दोधारासम्मका हिमोफिलिकहरूलाई पत्ता लगाउने काम गऱ्यौँ। यहाँ अहिले लाग्छ त्यो बेलामा सायद हजुरहरू विजय सर बाहेक अरू कोही पनि जोडिनु भएको थिएन, उहाँ हामीसँग सुरुबाट नै जोडिनु भएको हो। र मैले काम गर्दै गर्दा दुई कार्यकाल बाँके च्याप्टरमा काम गरेँ र त्यहाँ काम गर्दै गर्दा सुर्खेतबाट नेपालगञ्ज जान अति नै गाह्रो, कठिन, आफूसँग साधन नभएको, समयमा साधन नपाइने, बाटो अरू समय परिस्थिति त्यस्तै, तैपनि हामीले काम गर्दै गऱ्यौँ। केन्द्रले प्रति आयुको सेवा शुल्क 2 रुपियाँ लिने भनेर घोषणा गरेको थियो। सङ्घीयतामा गएपछि प्रदेशमा त्यो पूर्व हामीले 2075 सालमा पहिलोचोटि सुर्खेतमा हेमाेफिलिया साेसाइटी बाँके च्याप्टरबाट हामीले जियाना रेस्टुरेन्टमा करिब 150देखि 200 सम्म नर्सहरूलाई र डाक्टर साहबहरूलाई चाहिँ तालिम दिने सुअवसर प्राप्त गऱ्यौँ। त्यसपूर्व इतराम स्कुलमा स्कुल स्क्यानिङ प्रोग्राम गरियो। कार्यक्रम त गरियो, कार्यक्रम गर्न लगाउने काठमाडौँदेखि पछि अर्थको कुरा आयो भने पछाडि सर्किने। 37,000को बजेटमा 1,25,000को करिब बजेट बन्यो। पछि केन्द्रीय अध्यक्ष अहिले मध्य प्रदेश विश्वविद्यालयको भिसी पनि हुनुहुन्छ डाक्टर साहब दीपक शाक्य, उहाँले 50,000 सहयोग गर्नुभयो, अरू सबै मेरो टाउकोमा आयो। त्यसपछि इतराम स्कुलमा 10,000को प्रोग्राम गर्ने भनेर मैले गरेँ, विश्वासमा 13,000 खर्च भयो। अहिलेसम्म त्यसको अत्तोपत्तो छैन। यस्ता सैकडौँ हिसाबहरू छन्। संस्था बनाउँदैमा बसमा चढेर कहीँ कार्यक्रममा जाँदैमा रोगी चाहिँ सन्चो हुँदैन। मैले बारम्बार भन्छु, डाक्टरहरू हाम्रो भगवान हुनुहुन्छ, डाक्टर बिना हाम्रो जीवन छैन र औषधि र डाक्टर हाम्रो लागि पर्याय हुनुहुन्छ, अति महँगो। र यसै गर्दा बाँके च्याप्टरमा हामीले संस्था दर्ता गराउने, नेपालमा जति पनि हेमाेफिलिया साेसाइटी नेपालका 7वटै संस्था छन्, सबै अनौपचारिक छन्। हेर्नुहोस्, कोही पनि औपचारिक छैन। र बाँके च्याप्टरमा जाँदा सिडिओ साहबले त्यो बजेट हेर्नुभयो, केन्द्रको करोडौँको सम्पत्ति छ हेमाेफिलिया साेसाइटी केन्द्रमा, र त्यहाँ तपाईँहरू कमाई खाने भाँडो बनाउन आउनु भएको नेपालगञ्ज भनेर 2-3 चोटि भन्नुभयो, दर्ता गरिदिनु भएन। हामीले अनौपचारिक रूपमा रेड क्रसले हामीलाई सपोर्ट गर्यो, काम गऱ्यौँ। मेडिकल पर्सन डाक्टर साहबहरूको 10 जनाको टिम बन्यो, त्यसमा मलाई सहज भयो। र कर्णाली प्रदेश अलग्गै बाँके च्याप्टरको अधिवेशनमा प्रदेश नम्बर 1 देखिका धेरै अध्यक्षहरूले गुणगान गर्नुभयो। हामीले हेमाेफिलिया सोसाइटीलाई बाँके च्याप्टर जस्तै गराउनुपर्छ भनेर फेरि कर्णाली प्रदेशमा पनि त्यस्तै तरिकाले समिति हुँदा हुँदै पनि एकल रूपमा कोरोनाका बेलामा फोन खर्च र व्यवस्थापन गर्दा 50,000 भन्दा ज्यादा मेरो खर्च भएको छ। दबाई घर घर पुर्याएको छु। प्रत्येक बिरामीलाई घर घर सेनिटाइजर र मास्क घर घर पुर्याउने काम गरेको छु। कुनै पनि व्यक्तिले निःशुल्क रूपमा केही पनि काम गर्दैन। तर तपाईहरुले देख्नु भएको छ, यज्ञप्रसाद ढकालले कहिले पनि कोहीसँग पैसा मागेन। केन्द्रले प्रति आयुको 2 रुपियाँ सेवा शुल्क भन्यो र त्यो बनाइएर 2 वर्षसम्म मात्रै उठाउनेमा 3 लाख खर्च भएको छ। खर्च भएकोमा 50,000 रुपियाँ केन्द्रबाट आएको थियो, खाता खोलेका हौँ, र 23-24 हजार रुपियाँ अरू उठ्यो। विजयजीले 9,000, अरू फुटकर 3-4 हजार र प्रेम बस्नेतले 9,000 गरी 23-24 हजार रुपियाँ पैसा उठ्यो। तर यहाँ जहाँसुकै पैसा खायो, पैसा खायो, अफिस लिएको छ अनि कार्यक्रम गर्दा पैसा लाग्छ, हल चार्ज लाग्छ। यहाँ के कारण भयो? केही मेरो आन्तरिक घरियासी कारणलाई जगजाहेर गर्ने काम गरियो। छोरा हुँदा हुँदै पनि बाउ अभिभावक हुँदैन रे त्यो भनियो। र प्रदेश सरकारबाट, प्रदेश सरकारले रातो पुस्तकमा विनियोजन गरेको गत वर्षको 20 लाखको दबाई हामीले पाएनौँ र त्यो पूर्व 10 लाखको दबाई हामीले पाएनौँ र यसरी 10-20 जना हेमोफिलिक प्रत्यक्ष रूपमा उपचार गराउने संस्थामा धेरै बिरामी भए पनि कोही इन्डिया हुनुहुन्छ फ्याक्टर नपाएर दिल्ली हुनुहुन्छ, कोही लखनऊ हुनुहुन्छ, कोही कता हुनुहुन्छ, यसरी बाहिर बाहिर तडपिएर बस्नु भएको छ। यहाँ हाम्रा केही व्यक्तिहरूले गर्दाखेरि अहिले अस्पतालमा फ्याक्टर छैन। हामीले संस्थागत चाहिँ यहाँ प्रदेश सरकारबाट लडेको फ्याक्टर पनि बन्द गराइदिनु भएको छ या उहाँहरूले लगेर प्रयोग गर्नुभएको छ, भगवान जानोस्। 30 लाखको दबाई अहिलेसम्म छैन। सन्तोष भर्खरै हिजो आएका हुन्, दबाईको अभावमा इन्डिया गएर बुवाले जब गर्नुहुन्छ उता सामान्य काम, बाउको मार्फत त्यहाँ औषधि प्राप्त गर्ने भएको हुनाले अब चाडपर्व आएपछि त उ गर्नु पर्यो, त्यसरी उनले उपचार गरिरहेका छन्। चन्दननाथ जुम्लाको अहिले यहाँ आउनु भएको छैन, आउँदैछु भन्नुभएको छ। उहाँको बच्चा हजुरआमा र मामाहरू आउँदै हुनुहुन्छ। एकजना तेजेन्द्रनाथको एक्सपायर भइसक्यो, टिचर हुनुहुन्थ्यो र भाइ फ्याक्टर 9 हुनुहुन्छ र उहाँको बच्चा भान्जालाई पनि उपचार नपाएर अहिले दिल्लीमा लग्नुभएको छ, बुवाले उता काम गर्ने। मैले लखनऊदेखि प्रदेश नम्बर 7 को एकजना व्यक्ति त्यस्तै पीडित हुनुहुन्छ, छोरालाई इन्डियन नागरिकता रासन कार्ड बनाएर लखनऊबाट दबाई हप्ता हप्तामा पाइन्छ, त्यहाँ सुविधा छ र उहाँसँग सम्पर्क गरेर मैले दबाई गोलगड्डासम्म उहाँले पुर्याइदिनु भयो इन्डियाबाट बसबाट, गोलगड्डाबाट एकजना गाडीवालाले कोलपुरसम्म पुर्याइदिनु भयो, कोलपुरबाट एकजनाले यहाँसम्म पुर्याइदिनु भयो। अब हामीले प्रयोग नगरेको दबाई, हामीले नजानेको कम्पनीको दबाईको हामी जिम्मेवारी लिन सक्दैनौँ। हामी डक्टर भए पनि औपचारिक फर्मालिटी हुनुपर्छ, जानकारी हुनुपर्छ, कस्तो खालको दबाई हो हामीले चेक जाँच नगरिकन भन्न मिल्दैन। अब तपाईँ आफ्नो रिस्क लिनुहुन्छ भने हामी केही भन्दैनौँ भनेपछि त्यो फ्याक्टर अहिले पनि मसँग फ्याक्टर 9 छ, प्याक छ। हिजो पनि फ्याक्टर 9 पठाइदिन्छु भन्नुभएको छ। लोकेनजीलाई लैजाँदाखेरि फ्याक्टर भेटिएन, पछि 500 आयो भेटियो। र यसरी हामीले प्रत्येक क्षेत्रका व्यक्तिको उपस्थिति छ। जाजरकोटबाट निवर्तमान केन्द्रीय सदस्य, उहाँको ब्रोसरमा पनि उहाँको खुट्टा हालेको छु, उहाँको दुइटै खुट्टा लिएर मासी देखिएको त्यो ब्रोसरमा छ। र यसरी गर्दा मैले गत वर्ष मात्रै साथीहरूको सहयोगबाट, सचिवजीलाई जानकारी छ, सबैलाई फेसबुकमा हामीले हालिराखेका छौँ, भेरीगङ्गा, लेकबेसी र सुबाघाटमा गएर मेयर उपमेयर सबैसँग भेटेर सहयोगको अपेक्षा गरेर उहाँहरूले हुन्छ आउनुहोस् भनेर आश्वासन दिनुभयो। तर म पनि शिक्षित 2-3 वटा विषयमा मास्टर गरेँ तापनि म पनि विभिन्न पारिवारिक कारणले बच्चालाई छोडेर जान नमिल्ने हुनाले पहिला आफ्नो भनिने मान्छेले केही पनि सक्दिनँ, अहिले मलाई त्यागेर गए तापनि सक्दिनँ भनेको अवस्थाले मैले सरकारी जागिर खान बाहिर जान सकिनँ, बडा गाह्रो छ। क्याम्पसमा पनि भनेको बेलामा पाइँदैन, बिहान पिरियडको हिसाबले दगुर्नुपर्छ, आय स्रोत केही छैन, कार्यक्रम गर्दा पैसा लाग्छ। र यो अवस्थामा लगाम बेतानसम्म पञ्चपुरीदेखि लिएर वीरेन्द्रनगरदेखि लिएर लगाम बेतानसम्म मेरो बुवाले खोलेको स्कुलको स्वर्ण जयन्ती कार्यक्रम थियो, त्यसलाई मौका पारेर मैले 5 दिनको कार्यक्रम स्कुल बिदा भएको मौका पारेँ, 2-3 दिन बिदा लिएँ। स्वास्थ्य चौकीमा गएको छु, विद्यालयमा गएको छु, प्रहरसँग इन्टरभ्यू लिएर फेसबुकमा हालेको छु, अनि त्यहाँबाट कार्यक्रममा मन्त्रीजीहरूलाई दिएको छु र त्यहाँ सबै दलका व्यक्तित्वहरूसँग चाहिँ कार्यक्रम गरेर उपमेयरज्यूहरूसँग सबैसँग त्यो प्रचार प्रसार गरेर ब्रोसर मन्त्रालयले पनि छपाइदिएको छ, भेरीगङ्गा नगरपालिकाले पनि छपाइदिएको छ। यसरी काम गऱ्यौँ र हामीले भेरीगङ्गा नगरपालिकामा मात्रै पहिलोचोटि गत वर्ष प्रपोजल हालेका थियौँ 11 लाखको, तर 1 रुपियाँ पनि परेन। 36,000 महिला बालबालिकाले हालिदिएको थियो, जसमा अहिले 5-5 हजार बिरामीले पाउनुभयो, अरू बचेकोमा फ्ल्याक्स छपाइदिउँला भन्नुभएको छ र गत वर्षको 25,000को बजेटमा यो ब्रोसर छापिदिनु भएको छ। अरू कुनैसँग हामीले 5 पैसा सहयोग लिएका छैनौँ। डाक्टर साहबहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवादले मात्रै पुग्दैन, तैपनि हामीले काम गरेका छौँ एकल रूपमा। मलाई किन साथीहरूले सपोर्ट गर्नुपर्ने हो, मैले जुम्लाको सर आउनुभएको छ, मैले भनिसकेँ, नेपालगञ्जबाट फ्याक्टर पठाएँ मैले, यहाँबाट पनि पठाएँ, तर दुर्भाग्य ढिलो भयो। र यसरी उहाँ स्वयं पीडित अभिभावक हुनुहुन्छ र हामीले सुरुवात गरेको के हो भन्दा फ्याक्टर घरमा पठाउनै पर्छ। यहाँ हिँड्ने आउने अवस्था हुँदैन। जुम्लाको बिरामीलाई कसरी यहाँ ल्याएर चाहिँ तत्काल इमर्जेन्सीमा कसरी सुविधा गराउने? र हामीले यो संस्था मार्फत जाजरकोट शाखा र जुम्ला शाखा सरलाई नै, वृक्ष सरलाई नै घोषणा गरेर त्यो गरेका थियौँ। अब दुर्भाग्य सौभाग्य आफ्नै ठाउँमा छ। मैले के भने एउटा दुईवटा फ्याक्टर 9 जुम्ला पनि राखौँ, फ्याक्टर 8 जुम्ला पनि राखौँ, अनि स्टोर हाम्रो प्रदेश अस्पतालमा हुनुहुन्छ, डाक्टरहरूले हेर्नुहुन्छ। प्रदेश सरकारबाट दिने औषधि प्रदेश समितिले राखौँ, इमर्जेन्सी चाहिएको बेलामा दिउँ। यहाँ अध्यक्ष बनेर ठुलो हुने, 10-20 जनामा राजनीति गर्ने केही पनि होइन, सेवामूलक संस्था हो। र बिल्कुल आफ्नै लगानीमा हामीले चाहिँ यो संस्था खोलेका हौँ, कसैसँग पैसा लिएका छैनौँ। संस्था दर्ता गरिसकेपछि 7 सदस्यीय गठन गर्दा सचिवजी हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ, उहाँका पीडा छन्, अरूका पीडा छन्। मेरो बच्चा दुईचोटि ब्रेन हेमरेज भइसकेको, जिन थेरापी दिने भन्ने है कुरोमा जसलाई जता हुन्छ केन्द्रले पैसा देखेर गुट उपगुट गराएर विभाजन गरिदिने काम भएको छ। सबभन्दा दुर्गम अवस्था छ, एक्लै म मात्रै लागेर हुँदैन। र अर्को कुरा जानकारी, भेरीगङ्गामा हामीले यस पूर्वको कार्य समितिमा डाक्टर प्रदीप हुनुहुन्थ्यो फोकल पर्सन, उहाँलाई लग्यौँ र उहाँले अब हामीले फोकल पर्सन बनाएको भए औपचारिक उहाँलाई हामीले बनाउन सकेको भए अहिले आइदिनु भएको छ, फोकल पर्सनभन्दा कम हुनु, उहाँ फोकल पर्सन नै हो हाम्रो लागि। तर डाक्टर प्रदीपले केही भयो भने मेरो जिम्मेवारी भनेर हामीले सबैलाई खमा बनाएका छौँ र प्रति व्यक्ति 2000 रुपियाँ पाउनुहुन्छ। र अहिले हामीले माग गर्दै गर्दा भेरीगङ्गा नगरपालिकाले पहिलोचोटि नेपालमा हामीलाई सम्बोधन गरेको छ र फेरि 2000 रुपियाँ अरू छात्रवृत्ति पाउने व्यवस्थापन भएको छ, सचिवजीबाट सुरु हुँदैछ। भनेपछि 4000 मन्थली पायो भने केही हदसम्म राहत हुन्छ। बाहिरको मान्छेलाई यहाँ आएर सुर्खेत गाडी भाडा त कमसेकम सुई लगाउन आउँदा होला, उपचार खर्च त सम्भवै भएन। मेरो छोराको पहिलोचोटि ब्रेन हेमरेज हुँदा एक दिनको 65,000 सुरुमा तिर्दा म 15-20 हजार निजी क्षेत्रमा काम गर्ने त्यो बेलामा औपचारिक त्यो मान्छेले कसरी 25,000 कमाउँदो हो, त्यो मान्छेले 65,000 सुन्दा एक दिनको के हाल भयो होला। एक महिना आइसियुभित्र पनि सिङ्गल आइसियुभित्र राखेको। यो अवस्थामा म गुज्रिएर हजुरहरूलाई समस्या नपरोस्, मेरो पीडा अर्को व्यक्तिले भोग्न नपरोस् भनेर मात्रै म यसरी लागेको हुँ। नभए मसँग पैसा भएको मान्छे होइन, मसँग मन छ, भएको घर सबैले देख्नु भएको छ। यस्ता गतिविधिहरू भएका छन्। डाक्टर साहब माफ गर्नुहोला, आन्तरिक पीडा छ। यस्ता पीडामा पनि म लागेको छु, साथीहरूले सपोर्ट गर्दै हुनुहुन्छ। तर म कार्य समितिदेखि सबैलाई भन्छु, अहिले आएर यहाँ गरेर जस्तो दोहोरो भूमिका खेल्नु भएको छ, नखेलौँ, बरु यो संस्थालाई बन्द गरिदिउँ। म 5-6वटा संस्थामा आफै लागेको छु, तर मैले हेमोफिलियालाई प्राथमिकता दिएको छु। 4 वर्षदेखि अडिट गर्न सकेको छैन त्यो रिसर्च सेन्टरको, त्यसको शोध गर्ने हो, यस क्षेत्रको कला संस्कृति सबै चिजको शोध गर्ने संस्था हो। 70 सालमा दर्ता गरेको, 4-5 वर्ष भइसक्यो, प्रति वर्ष ब्याज बढ्छ, गत वर्ष गएर सोधेँ। अर्को संस्था छ। यसरी म धेरै संस्थामा हुँदाहुँदै पनि अरूलाई गौण रूपमा राखेर म हिमोफिलियातिर लागेको छु। आज यहाँ जति छौँ हामीले उपचार गर्ने मान्छे यति नै हौँ। उपचार मात्रै गर्ने होइन, कर्णाली प्रदेशका हिमोफिलिकहरूको पहिचान, म धेरै पहिचानमा लागेको छु। पहिचान गरेर उनीहरूलाई पनि बचाउने हो, हामी मात्रै बाँच्ने होइन। त्यसो भएर हजुरहरू हामी जति छौँ म्याक्सिमम हामीले उपचार गर्ने हो। पाउने सरकारले दिने सेवा सुविधाको लागि लडौँ, एक्लै व्यक्तिले लड्दैन। होइन, ठिकै छ, उहाँहरू दोधारमा पर्नु भएको छ। उताबाट विदेशबाट विश्व हेमोफिलिया सोसाइटीले दानमा दिने औषधिमा उहाँहरूले राजनीति गर्नुभएको छ, यो किमार्थ उचित होइन। त्यसो भएर हामी सबै मिलौँ, लागौँ। छैन भने काठमाडौँ धाउन सक्छौँ भने हामीले प्रदेश अस्पतालतिर लाग्नुपर्ने पनि अवस्था छैन। तर म काठमाडौँ धाउन सक्ने अवस्था मेरो छैन। त्यसो भएर त्यो सुविधा यहीँ प्रदान गरौँ, जुम्लासम्म गराउँ, जाजरकोटसम्म गराउँ भन्ने उद्देश्य हो। र यति भन्दै सहमति सहकार्य नै ठुलो हुन्छ। त्यसो भएर हामीले आफ्नो तरिकाले गरौँ। त्यसपछि हामीबाट अलि ज्यादा भयो भने राष्ट्रिय अपाङ्ग महासङ्घमा जाउँला, उहाँ हाम्रो छाता सङ्गठन छ। यो वर्ष हामीले अडिट गरेर त्यता जान्छौँ र यसपछि नेपाल हेमोफिलिया सोसाइटीको व्यापक छलफल हुनेछ। यो कार्यक्रम भ्याएपछि भन्दै यहाँहरूलाई स्वागत गर्दै मेरा तिता मिठा कुराहरूलाई यहीँ विसर्जन गर्दै स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका अध्यक्ष श्री यज्ञप्रसाद ढकालजीलाई। मन्तव्य छोटो मिठो स्वागत मन्तव्य दिन म केन्द्रीय सदस्य लोकेन्द्र कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद छ यहाँलाई। हेमाेफिलिया साेसाइटी कर्णाली प्रदेश दोस्रो साधारण सभामा मलाई एउटा अतिथिको रूपमा बोलाइदिएकोमा धेरै धेरै धन्यवाद छ। अनि हेमोफिलिया यसरी संस्था अगाडि बढिरहोस् र बढ्दै जाओस् भन्ने मेरा केही दुई शब्दहरू यहीँ छँदैछन्। अब यसरी नै हामी हेमोफिलिकहरूले कसरी सेवा सुविधा लिने, हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा हाम्रो धेरै कुराहरू छलफल हुँदै जाओस् र केही सर्टकटमा यिनी कुराहरू भन्छु। हस्, धन्यवाद।
उहाँलाई मुरी मुरी धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर अनिता दाहालज्यूले आफ्ना केही भनाइहरू राख्न हार्दिक अनुरोध गर्दछु।
नमस्ते है सबैजनालाई। आजको यो हेमाेफिलिया साेसाइटी कर्णाली प्रदेशको दोस्रो साधारण सभा हाम्रो बसेछ। पहिलाको पहिलो साधारण सभा त मैले के भएछ भन्ने कुरा चाहिँ म पहिलामा त्यतिखेर उपस्थिति हुन पाएन। योचोटि चाहिँ म कर्णाली प्रदेशमा आएको र हस्पिटलमा काम गर्न लागेको लगभग 1.5 वर्ष जस्तो हुन लाग्यो। अहिलेलाई चाहिँ यो काम गर्ने क्रममा चाहिँ मैले उपचार गर्ने क्रममा हेमोफिलिया धेरै देखेँ। यसमा चाहिँ factor 8, factor 9 deficiency including हाम्रो सर इन्हिबिटर, फ्याक्टर इन्हिबिटर पनि लगाइराख्नु भएको छ होइन। यसमा चाहिँ म्यानेजमेन्टको हिसाबमा अब हामीले गर्ने फ्रम the डक्टरको साइडबाट गर्ने भनेको सकेसम्म हामीले हेमोफिलिक पेसेन्टहरूलाई चाहिँ हुने कम्प्लिकेसनबाट जोगाउने। जस्तै हेमोफिलिया भनेको रोग हो, यो भनेको पछि गएर हुने रोग होइन कि जन्मेजातबाट आएको रोग हो। यसमा चाहिँ अब हामीले यसलाई रोक्न भनेर सकिँदैन। यसलाई चाहिँ हामीले मेन हाम्रो तर्फबाट गरिदिने भनेको प्रिभेन्सन, कम्प्लिकेसनलाई रोक्ने। जस्तै जोर्नीहरूमा हुने धेरैचोटि रगत जमिरह्यो भने जोर्नी जाम हुन्छ, पछि गएर बच्चाहरूको अथवा ठुलो मान्छेको जोर्नीहरू नचल्ने, हिँड्न गाह्रो हुने हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने धेरै मात्रामा समस्या देख्यो भने जोर्नीमा, मासुमा, पेटमा रगत जम्मा भए त हामी त्यसलाई उपचार गर्छौँ। तर कस्तो हुन्छ भने दिमागमा रगत जम्मा भयो भने चाहिँ मान्छेको सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको दिमाग हो। टाउकोमा, ब्रेनमा हेमोरेज भएर कम्प्लिकेसन देखायो भने पछि गएर बच्चा अथवा मान्छे बस्नु नबस्नुमा हामीलाई आफैलाई समस्या देखिन्छ क्या। त्यही भएर मैले चाहिँ यत्रो वर्षमा लगभग 1.5 वर्ष जसोमा यहाँ आएर उपचार गर्ने क्रममा के थाहा पाएँ भन्दाखेरि चाहिँ धेरै जसो बच्चा मान्छेहरू चाहिँ हेमोफिली भएर ब्लिडिङ भइसकेपछि मेरो खुट्टा सुन्नियो भनेर आउनुहुन्छ क्या। तर त्यो सुन्नाउने होइन, मेरो इच्छा चाहिँ मैले त्यही भएर सबै पेसेन्टलाई, जस्तै मलाई देखाउने पेसेन्टहरूलाई मैले के भन्छु भने मलाई जति देखाउनुपर्छ फ्याक्टर 8, फ्याक्टर 9 डेफिसियन्सी भएको पेसेन्टहरू जति आउनुहुन्छ नि उहाँहरूलाई मैले के सल्लाह सुझाव दिन्छु, तपाईँ फ्याक्टर भएसम्म प्रत्येक हप्ता तपाईँलाई सिम्टम्स नदेखे पनि, तपाईँको खुट्टा अथवा घुँडा नसुन्ने पनि तपाईँ आएर 2-2 हप्तामा सुई लगाउनु होला। मैले उहाँलाई मैले गरेको प्रिस्क्रिप्सनमा मैले त्यही नै लेख्छु। किन लेख्छु भन्दाखेरि मेन कुरा रगत जम्मा भएर रगत कतैतिर आइसकेर त्यहाँ समस्या देखिएर उपचार गर्नुभन्दा रगत जम्मा हुन नदिने नै हाम्रो उपचार हो कि। त्यही भएर हाम्रो अहिले प्रदेश अस्पतालमा यो अहिले कुरा गर्दै जाँदा एके सरले भन्नुभयो होइन, यहाँ चाहिँ अब राजनीतिक चलखेल चाहिँ धेरै छ। त्यसले गर्दाखेरि चाहिँ फ्याक्टर चाहिँ सकेसम्म कसले एकै ठाउँमा लगेर राख्ने होइन, आफूले राख्ने, कताबाट सेन्टरबाट आएकोहरूलाई हस्पिटलमा जान नदिने, आफ्नो पर्सनल्ली युज गर्ने भन्ने जस्तो कुरा चाहिँ मैले थाहा पाइरहेको छु। यसमा चाहिँ सकेसम्म हाम्रो यो सोसाइटीले चाहिँ त्यो कुरा चाहिँ सकेसम्म प्रिभेन्ट, हामी सबैजना हेमोफिलिक पेसेन्टहरू जो हुनुहुन्छ नि, यो कर्णाली प्रदेश भनेको यो सुर्खेत मात्रै होइन, यसको 10वटा जिल्लाको सबैजना हेमोफिलिक जति पेसेन्ट हुन्छ उहाँहरू चाहिँ आफ्नो यो संस्थामा एकैचोटि, जस्तै डिफ्रेन्ट डिफ्रेन्ट एउटाले एउटा संस्था खोल्ने, अर्कोले अर्को संस्था खोल्ने भन्दा सबैजना एकै ठाउँमा मिलेर उहाँ तपाईँहरूले सेन्टरसँग नै हामीलाई यति यति चाहियो, यति यति फ्याक्टर हामीलाई चाहियो, डक्टरहरूले यसरी लगाउने भन्नुभएको छ भन्यो भने हामीले चाहिँ के गर्न सकिन्छ भने हेमोफिलिक पेसेन्टहरूलाई एभ्री, जस्तै मैले चाहिँ एभ्री फ्याक्टर 8 डेफिसियन्सी भएको पेसेन्टलाई एभ्री 2-2 हप्तामा आएर फ्याक्टर लगाउनु भन्छु। त्यसले गर्दाखेरि चाहिँ पछि हुने कम्प्लिकेसन सुन्ने र रगत जमेला, मुखबाट रगत बग्ला, नाकबाट रगत बग्ला, रगत फ्याक्टर लगाउँला भन्दा पनि हामीले तिनीहरूलाई चाहिँ प्रिभेन्सनको लागि यो हुनै नदिने, नाकबाट रगत बग्न नदिने, मुखबाट रगत बग्न नदिने, जोर्नी सुन्निनै नदिने, जसले गर्दाखेरि हाम्रो physical quality of life improve हुन्छ कि क्वान्टिटी त इम्प्रुभ हुने नै भयो होइन, इन्क्लुडिङ क्वालिटी अफ लाइफ पनि इम्प्रुभ हुने भएको भएर मेरो एउटा रिक्वेस्ट चाहिँ यो संस्था मार्फत के गर्न चाहन्छु, एके सरलाई पनि भन्छु, यो सोसाइटी मार्फत सकेसम्म सबैजना तपाईँहरू होइन एक एक गर्दै सबले आफैलाई आफ्नो सर्कलमा इन्फर्म गरेर एउटै संस्था बनाएर सकेसम्म धेरै फ्याक्टर हाम्रो प्रदेशमा ल्याउन सकियो भने र पछि हुने कम्प्लिकेसन चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। हेमोफिलिक भन्ने बित्तिकै रोग होइन, यो डिजिज त हो, तर यसलाई हामीले मजाले कम्प्लिटली जसरी हाइपरटेन्सन होइन, डायबिटिस मेलाइटस हामीले सुगर प्रेसरलाई कन्ट्रोलमा राख्छौँ नि, त्यस्तै गरी यसलाई कन्ट्रोलमा राख्न सकियो भने तपाईँहरू र हाम्रो लाइफ एउटै हो। त्यही भएर कन्ट्रोलमा राख्नको लागि शून्य लाएर म सुई लगाउन जाम्ला भन्ने भन्दा पनि डक्टरले बोलाउनु भएको छ एभ्री 2 to 3 विक्समा हामीले चाहिँ सकिन्छ भने 2-2 हप्तामा आएर प्रोफाइल्याक्टिक लगाउनु भन्छौँ। त्यसको लागि चाहिँ हामी हाम्रो संस्थाबाट हामी आफै नै पहल गरेर धेरैभन्दा धेरै फ्याक्टर चाहिँ हाम्रो कर्णाली प्रदेशमा ल्याउन सकियो भने चाहिँ हामीलाई हुने समस्या चाहिँ त्यो प्रिभेन्ट गर्न सकिन्छ। त्यो रिक्वेस्ट चाहिँ मैले हिसाबबाट मैले गर्न सक्ने भनेको चाहिँ मैले तपाईँलाई सुई लगाइदिन्छु, जतिसम्म छ म सबैलाई दिन्छु सुई। यहाँ जतिसम्म 500 युनिट हुँदा पनि मैले आज 1000 लगाउनु छ भने 500 लगाउनु, भोलि आएर 1000 लगाउनु भन्छु के। भनेको मतलब सकिसक्नु हाम्रोमा भएकोहरूलाई हाम्रो हस्पिटलमा पाउने हुने बेलासम्म हामीले रोक्दैनौँ, सकेसम्म सबै लगाइदिन्छौँ। त्यही भएर सकेसम्म धेरै मात्रामा फ्याक्टर बढाउन सकियो भने तपाईँहरूले एभ्री 2 विक्समा अथवा एभ्री 1 विकमा चाहिँ हामीले तपाईँहरूलाई बोलाएर प्रोफाइल्याक्टिक दिएर पछि हुने कम्प्लिकेसन चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। मेरो इच्छा चाहिँ त्यो छ। फ्याक्टर 8 डेफिसियन्सी चाहिँ हामीले न्युली उहाँले भने जस्तै नयाँ नयाँ डेटको आउँछ भने फ्याक्टर 9को लागि मैले जहिले पनि 4 वर्ष अगाडिको फ्याक्टर चलाएँ कि, किनभने फ्याक्टर हाम्रो नेपालमा पठाउने नै सबै डेट एक्सपायर भएको फ्याक्टरै पठाइदिन्छ किन हाम्रो संस्थामा। इभन मैले काठमाडौँमा कुरा गर्दाखेरि पनि सबै डेट एक्सपायर भएकै फ्याक्टर आउने रहेछ। अहिलेलाई चाहिँ अहिले नयाँ नयाँ आइरहेछ, अहिलेलाई चाहिँ फ्याक्टरहरू डेट भएकै आइरहेछ होइन, तर हामीले पहिला लगाइरहेको फ्याक्टरहरू चाहिँ सबै डेट एक्सपायर। त्यही भएर यो हामीले जति पहल गऱ्यौँ, जति मान्छे यो संस्थामा इनरोल गरायौँ, जति हामीले आफै कोअर्डिनेट गरेर गरायौँ भनेपछि ए यो ठाउँमा यति धेरै हुनुहुँदो रहेछ हेमोफिलिया भन्ने कुरा चाहिँ यो संस्थाबाट सेन्टरमा जान्छ, सेन्टरबाट बाहिर गएपछि हामीलाई जति मात्रामा दिनुपर्ने फ्याक्टरहरू पनि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएपछि तपाईँहरूलाई नै फाइदा हुन्छ। कर्णाली प्रदेशको यो हेमोफिलिया सोसाइटीलाई चाहिँ हामीले धेरैभन्दा धेरै सबैलाई सूचना दिएर सबैलाई इनरोल गर्न सक्यौँ र माथिसम्म चाहिँ हाम्रोमा धेरै छ भन्न कुराहरू माथि पुऱ्यायौँ भने चाहिँ फ्याक्टरहरू धेरै लिएर आयौँ भने हामीले फर्दर हुने कम्प्लिकेसन चाहिँ प्रिभेन्ट गर्छौँ। त्यही भएर हाम्रो कर्णाली प्रदेशमा धेरै फ्याक्टर ल्याउन चाहिँ कोसिस गरौँ भन्ने चाहिँ मेरो यो संस्था मार्फत चाहिँ रिक्वेस्ट चाहिँ छ। अब मैले गर्ने भनेको योभन्दा अरू गर्न सक्दिनँ, मैले चाहिँ ट्रिटमेन्ट गर्ने हो। अनि अरू कुराहरू पाटो चाहिँ हाम्रो यो संस्था मार्फत अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कोअर्डिनेट गरेर माथि सेन्टरमा चाहिँ कुरा पुऱ्याइदिनु होला भन्ने मेरो रिक्वेस्ट छ है। धन्यवाद।
आजको यस कार्यक्रममा हाम्रो न्युतोलाई सहजै स्वीकारेर आउनुभएका हाम्रो छाता सङ्गठन अपाङ्ग महासङ्घ कर्णाली प्रदेशका हाम्रा आनन्द बहादुर विष्टजीलाई आफ्ना भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
म आनन्द विष्ट, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल कर्णाली प्रदेशको प्रदेश व्यवस्थापक हो। यो साधारण सभालाई सफल पार्नको लागि तपाईँले जे जति भूमिका खेल्नुभयो त्योप्रति म लगायत राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल कर्णाली प्रदेश आभार नै व्यक्त गर्न चाहन्छ। विशेष गरिकन यो साधारण सभा गर्दै गर्दाखेरि यो यहाँभन्दा पहिला केही कुरा सुने मैले, म यहाँ हेमोफिलिया सोसाइटीसँग म चाहिँ एकदमै नजिकै छु तपाईँहरूसँग, होइन। यसका बावजुद पनि यसमा अलिअलि राजनीति देखिया छ। यो राजनीति देखिनुको पछाडि केही न केही छ होला जस्तो लाग्छ, होइन। तर यसलाई यो अधिकारका विषयलाई, होइन, अधिकारका विषयहरू जे जति छन् त्यसलाई पेवाको रूपमा विभाजन गरिएको छ क्या। मैले यो राजनीति हेर्दाखेरि गुट उपगुट यतिजनालाई हामीले औषधि फ्याक्टर बाँड्ने, यतिजनालाई हामीले फ्याक्टर बाँड्ने भन्ने कुरा छ नि त, होइन। यो चाहिँ यसलाई अधिकारमुखी अवधारणा हुनुपर्छ हाम्रो। अहिले अपाङ्गता भनेको यो पनि अपाङ्गताको एउटा क्याटेगोरी हो, यसलाई कान्छो अपाङ्गता पनि भन्छ, होइन। यो किनभने यसको बारेमा इतिहास हेर्ने हो भने यो बेलायतको राजपरिवारमा देखिएर सबैभन्दा छिटो चाहिँ अपाङ्गताको क्याटेगोरीमा आएको यो डिजाबिलिटी एक प्रकारको अपाङ्गता पनि हो। यसका बारेमा मैले पढाउनु पर्दैन, तपाईँहरू आफै नै अब भुक्तभोगी नै हुनुहुन्छ होइन। तर पनि मुख्य गरिकन तपाईँहरूको अहिले यो साधारण सभा गर्दै हुनुहुन्छ, अधिकतम मात्रामा कति फ्याक्टर चाहिने, त्यो फ्याक्टरको माग डिमान्ड कहाँबाट गर्ने, कुन अर्गनाइजेसनले गर्ने भन्ने अहिले टुङ्गो लागेन होइन। यसका लागि तपाईँहरूको एउटा युनियन चाहिन्छ। युनियन is strength भन्छ, एकता नै बल हो होइन। सबभन्दा पहिले एकता चाहिन्छ। जस्तै एउटा यो हेमोफिलिया भनेको त उसै पनि राज्यको नजरमा यो अपाङ्गता क्याटेगोरीभित्र पर्दैन। तपाईँ अपाङ्गता हेमोफिलिया अपाङ्गता हो, के छ प्रमाण, हात छन् खुट्टा छन् भनेर भन्छ। उसै पनि राज्यको नजरमा सीमान्तकृत अपाङ्गताभित्र पर्छ। सीमान्तकृत भन्नाले यो के हो भने पछाडि पारिएको अपाङ्गताभित्र पनि जसरी अब अहिले शारीरिक अपाङ्गता सिधै हात खुट्टा हुँदैन उहाँहरूलाई देखिन्छ होइन। दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको उहाँको सिधै दृष्टि सम्बन्धी देखिन्छ, तर हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको देखिँदैन। तर यति जटिल छ नि यसको विषयमा तपाईँहरूले, मैले अध्ययन गरेको तपाईँले भोगेको छ होइन, यति जटिल छ होइन। अब समयमा फ्याक्टर नहुँदाखेरि कर्णालीको परिवेशमा अब मान्छेको अकालमा ज्यान जाने धेरै भइरहेको छ। अधिकांश त के छ भने चाहिँ कर्णाली त एकदम भौगोलिक विकटता छ, घाँस काट्ने क्रममा हात काटेर ज्यान जाने अवस्था पनि छ, गएको छ होइन। यो सबभन्दा पहिला प्रिभेन्सन कसरी गर्ने यसको होइन, यसको कसरी हामीले पहिला यसलाई चाहिँ पहिचान गर्ने, पहिचान गर्न जरुरी छ। कर्णाली प्रदेशमा त पहिचान नहुँदै धेरै मान्छेको ज्यान गएको छ, धेरै मान्छे बहु अपाङ्गता ग्रहण गरिराख्नु परेको छ। जस्तै हाम्रो सर हुनुहुन्छ, उहाँले हेमोफिलिया अहिले बहु अपाङ्गता शारीरिक रूपमा पनि उहाँ अहिले चाहिँ अब अपाङ्गता हुनुहुन्छ होइन। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो एउटा 10वटा 10 प्रकारका अपाङ्गता छन्। हामीले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरू खोज्दाखेरि भेटिँदैन, पत्याउनुहुन्छ कि हुँदैन तपाईँले होइन। हामीले सामाजिक विकास मन्त्रालयसँग प्रत्येक वर्ष हर प्रयत्न अपाङ्गता भएका व्यक्तिहरूको लागि बजेट विनियोजन गर्नुपर्छ, बजेट विनियोजन गरिरहेका हुन्छौँ। अब हेमोफिलिया उस्तै छ हाम्रो राष्ट्रिय अपाङ्गको नजरमा, अटिजम उस्तै छ। अटिजमको बारेमा पनि तपाईँले भन्नुपर्दा अटिजम पनि अझ बिग्रिहाल्छ, हेर्दाखेरि केही पनि देखिँदैन। अटिजम त्यस्तै छ, बौद्धिक त्यस्तै छ। सबै अपाङ्गता भएका व्यक्तिहरूको नेतृत्व गर्दै गर्दाखेरि अब हेमोफिलियाको लागि जति महासङ्घले गर्छ त्योभन्दा 2 गुणा 4 गुणा त हजुरहरूले गर्न जरुरी छ। हामीले इफोर्ट दिने ठाउँमा हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ कहीँ पनि चुक्दैन। ढकाल सरलाई मैले यति धेरै रिक्वेस्ट गरेको छु होइन, हेमोफिलिया त्यो हाम्रो यो प्रदेश हस्पिटलमा पनि एउटा बेड छुट्टै छुट्याएको छ होइन, एउटा ब्लक छ नि त त्यो सानो वार्ड, त्यो वार्डका लागि वार्ड छुट्याएको छ, त्यो वार्ड प्रयोगमा छैन होइन। प्रयोगमा नभए केही न केही हामीले अरू प्रयोजन हेमोफिलियाको कार्यालय पनि त्यहीँ काहीँ आसपासमा राख्न सक्छौँ कि, त्यो पनि प्रयत्न गरौँ भन्ने मेरो माग त्यो अपेक्षा छ। यसै गरिकन अब पनि हामीले एकता भएन, हेमोफिलियाले एउटा राजनीतिक यस्तो ज्यानसँग स्वास्थ्य अधिकारका विषयहरूलाई लिएर राजनीतिमा हामीले हालिदियौँ भने एक दुईजना व्यक्तिहरूको सानो अब स्वार्थका लागि होइन मान्छेले अब ज्यानै धरापमा राख्ने गरिकन होइन समय उपचार नपाउने। अस्ति कोभिडको बेला पनि, सरी अर्थक्वेकको बेला, भूकम्पको बेला सरलाई कति आफत विपद परेको थियो होइन, त्यो राष्ट्रिय अपाङ्ग महासङ्घलाई थाहा छ। हामीलाई चिनेकोले हामीलाई फोन गर्नुहुन्छ, कर्णालीको मान्छेलाई नदिने भन्यो होइन, पहिले नेपालगञ्जमा नदिने भनिसकेपछि उहाँको अब त्यस्तो अवस्था जटिल अवस्था छ, अन्तिममा पैरवी गर्न त महासङ्घले गर्छ नि त होइन, सहयोग गर्छ। त्यसका लागि अब मैले भन्नुपर्ने धेरै कुरा केही छैन। यो साधारण सभालाई सफल पार्नको लागि डकुमेन्ट कागजातलाई विभाजन गर्ने जुन त अहिले तपाईँहरूको प्रयत्न छ नि त एउटा होइन, एउटा टिम उतातिर छ बहिष्कार गरेर। जस्तै यज्ञ सर अहिलेसम्म मैले देखेको हेमोफिलियामा भर्खर खटिने भनेको मैले उहाँलाई देखेको छु। अब अहिले आज हेर्दाखेरि मैले उहाँलाई अस्ति मैले सल्लाह सुझाव पनि दिएको, घर घर पुर्याउनु पर्ने आवश्यकता सकभर सिर्जना नगरौँ भनेको थियो। हस्पिटलले पुर्याउने वातावरण बनाऊ, हामी सोसाइटीले भन्दा पनि डाक्टर साहबको सुन्दाखेरि भनाइ हेर्दाखेरि घर घरमा पुर्याउन पनि सकिने अवस्था देखिन्छ होइन। तर के छ भनेपछि हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोटमा यो हामीले प्रदेश सरकारसँग सामाजिक विकास मन्त्रालय अहिलेको हाम्रो मन्त्रीज्यू एकदम पोजिटिभ हुनुहुन्छ अपाङ्गता क्षेत्रमा। अब हाम्रो तत्कालै अब प्रादेशिक अपाङ्गता भएका व्यक्तिहरू प्रादेशिक निर्देशन समिति गठन हुँदैछ। यो गठन अब गठनको कार्यविधि राष्ट्रिय अपाङ्ग महासङ्घले ड्राफ्ट पेस गरेर त्यो छलफल भएर संवैधानिक त्यसकोले सहमति पाएर अर्थ मन्त्रालयबाट पनि मुख्यमन्त्री कार्यालय पुगिसकेको छ। यो पास भयो भनेपछि अनि अपाङ्गता भएको त्यो प्रादेशिक नीति बन्यो भनेपछि नीति बमोजिम त्यो कार्यक्रमहरू तर्जुमा हुने हो। त्यसका लागि अब हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घले मुख्य गरिकन त्यतातिर ध्यान बढी हुन्छ, किनभने हामीले अहिले माछा मार्ने जाल, हामीलाई माछा खानभन्दा पनि माछा मार्ने जाल चाहिएको छ क्या। हामीलाई एक दिनका लागि, दुई दिनका लागि हामीले पैसा एक दिन दुई दिनको लागि कसैले दार्ती निकायले प्रदेश हस्पिटलले बजेट छुट्याएर मात्रै हुँदैन। हामीलाई नीति, हाम्रो अपाङ्गता भएका व्यक्तिहरू दसैँ प्रकारका, अझ पनि सीमान्तकृत अपाङ्गता भएका हेमोफिलिया, अटिजम होइन, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्यले जुन अपाङ्गता भएका व्यक्तिहरू अधिकार सम्बन्धी ऐन 2074 व्यवस्था गरेको छ, त्यसको आधारमा प्रदेश स्तरमा पनि प्रदेशमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गराउनको लागि पहिला हामीलाई पोलिसी चाहिएको छ भनेर हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको बडीले पोलिसीमा हिट गर्छ सुरुमा। अब पालिकामा पनि, कोही पालिकामा पनि अब पोलिसी बन्दैछन् होइन, जो अब जस्तै तपाईँहरूले स्थानीय तहमा पनि पोलिसी बनाउने, स्थानीय तहमा पोलिसी बनाउनको लागि केही त्यस्तो प्राविधिक रूपमा सहयोग चाहियो भने चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घले सहयोग नै गर्छ। र अबका दिनमा यो हेमोफिलिया भएका व्यक्तिहरू जो जति छौँ हामीहरू एक ढिक्का हुनु पर्यो। उहाँहरूको किन तर्क वितर्कले गर्दा जसले जब विखण्डन सिर्जना हुन्छ त्यहाँ चाहिँ अधिकार होइन शक्ति कमजोर हुन्छ क्या। एकता नै बल, मैले सुरुमा पनि भने यो जुन विभाजनकारी यो सिद्धान्त छ तपाईँहरूको, यो मुठभेड देखिएको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि बरु दुई पक्ष बसौँ होइन। यसमा चाहिँ करप्सन हो कि अथवा अहिले मैले भने होइन के कारण बुझाइ कम हो कि औषधि आफूले बाँड्ने, यो हेमोफिलिया भएको व्यक्ति दुई चारजनाले औषधि बाँडेर भोलि बिहान त्यो राष्ट्रिय सभा सदस्य लड्न सक्छ त? राजनीतिकै गर्ने हो भने होइन त, सक्दैन नि होइन। अब दुई चारजना हेमोफिलियाको औषधि बाँडेर दुई चार रुपियाँ लिएर उसले चाहिँ आफ्नो व्यक्तिगत इच्छाहरू पुरा गर्न सक्छ र? सक्दैन नि त। अभिभावकहरूले सेवा दिने, छोराछोरीहरूले सेवा लिने छ नि त हेमोफिलियामा त, अहिलेको लेटेस्ट ऊ हेर्दाखेरि सिनारी होइन। त्यही माथि पनि राजनीति गरेर विखण्डन गरेर कता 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 होइन, एउटा टिमले आफूले बाँड्ने भनेको छ, अर्को टिमले आफूले गऱ्यौँ भनेको छ, त्यो होइन। हामीले एडभोकेसी गर्ने स्थानीय तहमा, प्रदेश तहमा, सङ्घीय तहमा, तीन तहमा हाम्रो यो हेमोफिलिया सोसाइटी जुन छ यसले चाहिँ प्रदेश तहमा अहिले देखिएको प्रदेश तहमै ओभरअल प्रदेशमै गरिरहेको देखिन्छ। जाजरकोटको पनि यहाँ सबैको अब सहभागिता छ होइन। यसलाई चाहिँ अब यसलाई सकभर हेमोफिलिया सोसाइटी भन्दा पनि हेमोफिलिया सङ्घ पनि स्थापना गर्न सकिन्छ। पहिचान गर्ने हेमोफिलिया अपाङ्ग त हेमोफिलिया सम्बन्धी व्यक्तिहरू त धेरै छन् नि त। 78को तथ्याङ्क हेर्ने, 78को तथ्याङ्कको आधारमा तपाईँहरूलाई एउटा पहिला हतियार त चाहियो नि हामीले एडभोकेसी। 78को तथ्याङ्कको आधारमा हामीले चाहिँ सरकारसँग पैरवी गर्ने, यतिजनालाई हेमोफिलिया भएको छ, यसका लागि बजेट विनियोजन गर्नु परेको छ, अकालमा ज्यान गएको छ, पहिचान गरिएको छैन भनेर हामीले सरकारसँग त्यो तथ्याङ्कको आधारमा एडभोकेसी गरेर बजेट विनियोजन गराउन सक्छौँ। कारण कि सरकारले निकालेको तथ्याङ्क गलत हो भनेर सरकारले नै भन्नु पर्यो होइन, नत्र हेमोफिलिया भएको व्यक्तिहरू यति मात्रै हो र तथ्याङ्कको आधारमा त बढी छ नि होइन। त्यसमा त्यो आधारमा पैरवी गर्ने, औषधिको कुनै पनि खाँचो नहुने गरिकन राष्ट्रिय अपाङ्ग महासङ्घले पनि हेमोफिलिया भएका व्यक्तिहरूलाई औषधिको लागि बजेट चाहिन्छ भनेर सधैँ एडभोकेसी गर्छ। र यति मात्रै होइन, दसैँ प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्दा केही तलमाथि कम बजेट भए पर्न सक्छ, तर पनि पैरवी गरिरहेको छ। यो छाता सङ्गठन हो, यसले कुनै हाम्रो यो हेमोफिलिया सोसाइटीमाथि कोही बाह्य संस्थाले आक्रमण गर्यो भने हामीले चाहिँ किन गर्यो, के छ कारण भनेर हामीले त्यसका सम्बन्धी अब नीतिगत रूपमा अगाडि बढ्न सक्छौँ। तर त्यसका लागि पहिला महासङ्घमा आबद्ध हुनुपर्छ। कर्णाली प्रदेशमा 40वटा संस्थाहरू आबद्ध छन्, तर टोटल जम्मा जम्मै 52वटा संस्था छन्। 52वटा संस्थामध्ये राष्ट्रिय अपाङ्ग महासङ्घभित्र 38वटा संस्थाहरू आबद्ध छन् र यो संस्था पनि छिट्टै आबद्ध होस् र यस्तै गरी यो साधारण सभा चुनावी अधिवेशनमा जाने बेलामा सबै एक ढिक्का भएको देख्न पाऊँ भन्ने अपेक्षा राख्दै आजको यो कार्यक्रम थप बाँकी कार्यक्रम सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद विशिष्ट अतिथिज्यूलाई, विश्वास शाहीज्यूलाई अतिथिको आसन गरिदिनु हुन धन्यवाद। विशिष्ट अतिथि दीपक चौलागाईजीलाई आफ्ना मन्तव्यहरू भनिदिन हार्दिक अनुरोध गर्दछु।
हेमाेफिलिया साेसाइटी कर्णाली प्रदेशको दोस्रो साधारण सभाका अध्यक्ष, हेमाेफिलिया साेसाइटी कर्णाली प्रदेशका अध्यक्ष ढकाल सर, कार्यक्रमको प्रमुख अतिथि प्रदेश हस्पिटलको डाक्टर साहब र कार्यक्रममा उपस्थित अपाङ्ग महासङ्घको प्रदेशको व्यवस्थापक र यहाँ सहभागी हिमोफिलियासँग सम्बन्धित अभिभावक र हिमोफिलिक साथीभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण सबैमा स्वीकार्नुहोस्, नमस्कार। यो संस्थाभित्र भएको विमेल, संस्थामा भएको अलिअलि विभेद जे खालको छ, जे खालको मनमुटाव छ, यसलाई अन्त्य गर्नेछ र तपाईँहरूको बिचमा पनि लागेका कौतूहलताहरू, कहाँ हो अन्यलता, कहाँ हो नमिलेको कुरो, यसलाई मिलाएर एक ठाउँ उभिनुपर्छ भनेर प्रेसर, दबाब तपाईँहरूले पनि सिर्जना गर्नुहुनेछ र यसलाई एकमत बनाएर एउटा मालामा उनेर लिन यहाँ तपाईँहरूको अगाडि आज हिमोफिलिक अभिभावक र हिमोफिलिकहरूका अगाडिको चुनौती छ। सायद लाग्छ यहाँ आजभन्दा झन्डै 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि मैले यो हिमोफिलियासँग सम्बन्धित नाम, हिमोफिलिया के हो भन्ने कुरा, हिमोफिलिया पनि रोग रहेछ भन्ने कुरा थाहा पाएँ। 6 वर्ष अगाडि मेरो आफ्नै छोरा, कान्छो छोरालाई हिमोफिलिया भएको रहेछ। जेठो छोरा 3 वर्ष 4 वर्षको हुँदै थियो, कान्छो छोरामा हिमोफिलिया रहेछ, फ्याक्टर 8 को कमी। त्यसपछि यहाँ डाक्टर नमराज केसी कहाँ गएर बच्चाको जिब्रोबाट, के अरे सरी यो ओठबाट, गिज्जाबाट खुन बगिराखेको थियो। यो किन के हो भन्दा भिटामिन के को कमी हो कि भनेर भिटामिन के को औषधि खुवाइयो, त्यहाँ के अरे भिटामिन के को इन्जेक्सन लगाइयो, त्यो भएन। त्यसपछि एकपटक डाक्टर नमराज केसीले तपाईँ कान्ति बाल हस्पिटलमा जान पर्यो, 3-4 दिन लगातार औषधि गर्दा पनि नरोकिएपछि कान्ति बाल हस्पिटलमा गएर चेक गरियो, त्यहाँ पनि पत्ता लागेन। त्यसपछि कान्ति बालको डाक्टरले मासतिरको के अरे ऊ महाराजगञ्जको टिचिङ हस्पिटलमा दुईवटा टेस्ट गर्न पठाउनु भयो, त्यो रहेछ फ्याक्टर 8 र 9। हेर्नुहोस् है विषय, फ्याक्टर 8 र 9 चेक गर्न पठाउनु भयो, त्यहाँ फ्याक्टर 9 क्लियर रहेछ, फ्याक्टर 8मा त्यहाँ हुनपर्ने जति उसँग जे ब्लड जमाउने तत्त्व हुनपर्ने जे जति उसको पर्सेन्ट हो त्यो रहेनछ। त्यसपछि यो हिमोफिलिया रहेछ भनेर सोध्नुभयो, अनि उहाँहरूले केयर युनिट वीर हस्पिटलमा छ त्यहाँ जानुहोस् भनेर पठाउनु भयो। त्यहाँ पुग्दासम्म पनि हामीलाई त्यो कुरा थाहा थिएन कि त्यो के हो भन्ने कुरा। अनि वीर हस्पिटलमा गएपछि वीर हस्पिटलको केयर युनिट सेन्टरमा गइयो, केयर युनिटमा गएपछि त्यहाँ बुझविस्तार गर्दा डाक्टर निरज के केसी या के है बस्नेत के हो, उहाँ जाजरकोटको डाक्टर साहब हुनुहुन्थ्यो बाल केयर युनिट सेन्टरमा वीरको। त्यसपछि उहाँसँग भेट भयो, उहाँहरूले तपाईँको त्यहाँ छलफल चलाउनु भयो, कुरा गर्नुभयो, सुनाउनु भयो। त्यसपछि थाहा भयो ए यस्तो पो रहेछ यो भन्ने कुरा थाहा भयो। अनि पहिलोपटक सायद तपाईँहरू सबैलाई जे पऱ्यो होला, तपाईँहरूको छोरा नानी बाबुहरूलाई हिमोफिलिया हो या तपाईँहरू आफैलाई हो भन्दा जे तपाईँहरूको अभिभावकलाई पऱ्यो होला त्यस्तै पीडा त्यस्तै चोट मलाई पनि पऱ्यो। त्यसपछि यो त्यो विषयमा झन् जान्न झन् बुझ्नलाई लागि परियो। अनि त्यसपछि त्यसको सोसाइटीको अफिस छ अनामनगर भन्ने भयो, अनामनगर आइयो। त्यहाँ बुझ्दै जाँदा यो विषय अब तपाईँको अध्ययन गर्नुपर्ने भयो। खासमा तपाईँ बेलायतको महारानी भिक्टोरियाबाट प्रचार भएको उहाँलाई लागेको रहेछ, बेलायतको महारानीलाई लागेको हुनाले विश्वव्यापी चर्चा भयो। त्यसपछि त सबैले थाहा पाए यो रोग पत्ता लागेको त धेरै पहिला त थियो होला, तर बाहिर प्रचारमा आएको बेलायतको महारानीलाई जसरी देखियो त्यसपछि मात्रै बाहिर आएको हो होइन। त्यसपछि अध्ययन गर्दै गर्दै जाँदा अनि झन्डै तपाईँ त्यो समयमा त सन्चो भएर फ्याक्ट्री सेक्टर लगाएर बिल्डिङ हुन रोकियो। अब यो त यतातिर लाग्नै पर्ने भयो, यो त अब विषय त जटिल आइहाल्यो। यसो त आफ्नो बच्चाको जीवनसँग जोडिएको हुनाले बाँके च्याप्टर भन्ने रहेछ नेपालगञ्ज, उहाँ यज्ञ ढकाल सरसँग भेट्नु होला भन्नुभयो। अनि यज्ञ सरको नम्बर दिनुभयो उहाँहरूले, त्यो नम्बर ल्याएर मैले फोन गरेँ सरसँग। सायद मलाई याद छ अहिले पनि हटिया चोक्ने र कहाँनिर उहाँको म्याडम र उहाँ दुइटै हुनुहुन्थ्यो। त्यहाँ भेट गरेँ मैले, छोटो समय गफगाफ गरेँ, फेरि भेटौँला सर यस्तो यस्तो रहेछ भन्दाखेरि सरले पनि मेरो बाबुलाई पनि यस्तो छ सर, अनि अब के गर्ने, तपाईँ हामी एउटै फ्यामिलीको हौँ, अब मिलेर सरसल्लाह गरेर केही गर्नु पर्ला सर, नहुनु थियो भइहाल्यो, जे छ अब सामना गरेर जाने हो भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि उहाँको र मेरो नियमित भेटघाट अपडेट फोन फाउन हेलो I हुँदै गयो। र अनि कर्णाली च्याप्टर यहाँ आइसकेपछि कर्णाली च्याप्टर यस्तो यस्तो भयो सर, बाँकेबाट यहाँ ल्याउने कुरा भएको छ, अब कर्णालीमा प्रदेश भयो, संरचना सङ्घीयतामा गइसकेपछि यतातिर अब यो जोड छ, यसरी लागौँला भन्ने कुरा भयो। त्यही आधारले हामीले छलफल चलाउँदै गयौँ। उहाँ सायद लाग्छ एकदम म फेरि अब रियलमा भन्दा यहाँ अब तपाईँहरूलाई एकदम भन्नै पर्छ, स्वयं पोलिटिक्स गर्ने मान्छे म हो होइन।
एउटा दलको नेता हो, यो कर्णाली प्रदेशको सदस्य हो, तर मलाई यतातिर राजनीति गर्ने होइन, यो त सेवा गर्ने ठाउँ हो नि, यहाँ त सेवा गर्ने हो। यज्ञ सरलाई थाहा छ, सुरुवातीमा कर्णालीमा यो हिमोफिलियासँग सम्बन्धित बजेटको शीर्षकै छुट्याउने उहाँ र म गएर हो। फर्स्ट पटकको रकम पनि कार्यान्वयन गर्न समय पुगेन, के भयो र फ्रिज भयो, त्यसपछि त्यसलाई कर्मागतमा हाल्नुपर्छ यो सिस्टममा यो भन्ने भयो। त्यही समयमा कोभिड भयो, यस्तो ठुलो धनराशि खर्च गरेर पनि बच्चाको उपचार गर्नुपर्ने। झन्डै एक वर्ष मैले प्रत्येक महिना काठमाडौँ गएर हेमलिबेरा लगाएर बच्चाको उपचार गरेँ। अब यो साझा रूपमा गर्ने हो, सबै मिलेर गर्ने हो, उपचारका लागि सहज कसरी हुन्छ, सबैको पहुँच कसरी पुग्ने र सबै बिरामीहरूले होइन सहज रूपमा उपचार कसरी पाउने भन्ने उद्देश्यले यो सञ्चालित यो खोलिएको संस्था हो। त्यसो हुँदा यसमा त पवित्र हृदयले हामीले सेवा गर्ने हो, जो भए पनि सेवा गर्नु, सपोर्ट गर्ने हो, बाहिरबाट ब्याकफिस्टको काम गर्ने हो, हामी सपोर्ट गर्छौँ होइन। त्यसपछि तपाईँको यहाँ सबैको समस्या एउटै हो, सबैको समस्या साझा छ। यसलाई कसरी तपाईँको सबै मिलेर सबैले उपचार पाउन्, अकालमा कसैको पनि अङ्गभङ्ग हुनबाट जोगाउँ, कसैलाई पनि त अङ्गभङ्ग हुन दिनु भएन, सबै मिलेर अङ्गभङ्ग हुनबाट बचाउँ, सबैको ज्यान कसरी बचाउने भन्ने उद्देश्यले त्यही उसबाट वरिपरिबाट गन्थन मन्थन छलफल चलाउने हो। तर यहाँ राजनीति राजनीति भन्ने छ नि, यो राजनीति गर्ने दलका नेताहरू त राजनीति गर्नुहुन्न, यो सेवा गर्नुपर्छ भन्नेमा छौँ हामी होइन। रियलमा यो होइन नि, यहाँ हाम्रो राजनीति गर्ने फर्म अन्तै छ, त्यो आफ्ना दलमा गरौँला, चुनावमा गरौँला, अन्त गरौँला, त्यो आफ्नो ठाउँमा छन्। यहाँभित्र त यो सानो कुरा छ स्वार्थ, यो राजनीति होइन, यहाँ स्वार्थमा कुरा बुझ्नु त, सानो सानो स्वार्थमा रुमलिएर बिरामीहरूको ज्यानको कुरा छ, बिरामीको जीवनसँग जोडिएको कुरा छ। अनि स्टोरेज भएको भए अनि दुई चारजना पाँच छजना लगायो भने खेर जान्थेन कि होइन। यहाँ त अब तपाईँको उताबाट उसमा पठाइ माग्नु पर्ने सिभिलबाट, त्यहाँ पनि मेरो आफ्नो एकजना मान्छे भएर त हस्पिटलमा गएर लाइन लागेर त्यो अरूलाई लगाउने बेलामा लगाउने ल्याएर कुरियरबाट एयर कुरियर गरेर यहाँ प्लेन कुरेर फेरि टेम्परेचर मिलेन भने त्यो एक्सपायर भइहाल्ने। अलिकति यो बिचमा तापक्रममा त उता काठमाडौँ उड्ने बित्तिकै त्यो उसबाट आइसमै हालेर यहाँबाट प्लेनमा गएर एयरपोर्टमा उतिखेर ल्याइयो भने ल्याइयो, नत्र कतिखेर पो एक्सपायर हुन्छ, चिन्ता पनि लाग्छ त होइन। त्यसमा त्यस्तो अवस्था छ। त्यो कम्तीमा अलिक बढी 8-10 जना, चारै पाँचैजना वा नानी बाबुहरू मात्रै भएको भए पनि सहज हुन्थ्यो होला, त्यो बच्थ्यो अर्थात् पुरै डोज पाउँथ्यो, 108 युनिट नै पाउँथ्यो उसले, हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने हो। यसका लागि यसपालको र साधारण सभा जाँदा बरु तपाईँहरू यो विषयतिर अलिक बढी जोड दिनु होला। कम्तीमा 28 दिनसम्म त अलिकति ढुक्क जस्तो हुन्छ होइन। केयर युनिट खोल्यौँ त्यहाँ जे होस् त्यसलाई अलिकति भए पनि यसलाई तपाईँ कम्तीमा नियमित र हस्पिटलसँग जोडिने माध्यम भएको छ। अब यसलाई फेरि कसरी उपचारलाई पहुँच पुग्ने गर्ने हो यसका लागि सोध्नुपर्छ। त्यहाँ गोवाका साथीहरू पनि त्यहाँ के चुनावी सभामा जाने होलान्, त्यहाँ पनि ल मानौँ त्यो उनको बुझाइ के हो भन्ने कुरा हो, बुझाइको कुरा हो, दृष्टिकोणको कुरा हो। सबैको समस्या, उहाँहरूको समस्या पनि हाम्रो समस्या हो, ती पनि बालबच्चा हाम्रा हुन् होइन भन्ने सोच्न पर्यो र त्यसरी लड्न पर्यो। यो त साझा चुनौतीको रूपमा आएको छ यो रोग भन्ने कुरा होइन, यसरी लागौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो के अरे साधारण सभा, दोस्रो साधारण सभा भव्य सफलताको शुभकामना दिँदै बाँकी छलफल यहाँहरूको बिचमा भाग लिनेछौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छौँ। स्वीकार्नु, नमस्कार।
आफ्नो विचारमा लागेका केही अनुभवका कुराहरू सेयर गर्न, केही कुराहरू आफ्ना मनका जिज्ञासाहरू, यथार्थ कुराहरू भन्न हाम्रो जुम्लाका बिर्खबहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेमाेफिलिया साेसाइटी कर्णाली नेपाल दोस्रो साधारण सभाका सभाध्यक्ष र हिमोफिलियाका अध्यक्ष र प्रदेश कमिटी सदस्य र हाम्रो सहकर्मी साथी, उहाँको पनि बच्चा चाहिँ के भने हाम्रै पीडित हिमोफिलियाका भाइ बहिनीहरू रहेछन्। उहाँ प्रदेश कमिटी सदस्यज्यू र सम्पूर्ण हाम्रो केन्द्रीय सदस्यज्यू, विभिन्न पोस्टमा हुने हाम्रा हिमोफिलिया आबद्ध हाम्रा चाहिँ के भने प्रतिनिधिज्यूहरू र प्रत्येक हिमोफिलियासँग सम्बन्धित हामी उपभोक्ता भन्नुपर्छ हामीले, किनभने हामी प्रत्यक्ष पीडित छौँ। म धेरै कुरा यसप्रति त जानकारी छैन, तर म आफ्ना पीडाहरू यहाँसँग गर्न चाहन्छु, यहाँहरूसँग राख्न चाहन्छु। म 2049 सालमा मेरो छोरा तेजेन्द्र साई जन्मेको थियो। 50 सालमा उसलाई चाहिँ के भने हिमोफिलियाको प्रत्यक्ष उसको चाहिँ के भने बिमार देखियो, जिब्रोमा घाउ परेको थियो। त्यसबेला हामी अब कर्णाली जुम्ला जिल्ला बस्ने, म कर्णालीको दूरदराज एकदम पहाडी जिल्ला, अप्ठ्यारो बस्ती, हाम्रो चाहिँ के भने कुनै पनि विकास निकास नभएको, कुनै सेवा सुविधा नभएको ठाउँमा हाम्रो जन्म भएको थियो र ऊ बाबु चाहिँ जन्मेको थियो। 50 सालको चाहिँ के भने मैले जेठको महिना उसलाई बजार ल्याउँदा चाहिँ के भने उपचार गरियो।
त्यहाँ पत्तो लागेन, त्यहाँ 80,000 रुपियाँ खर्च भयो। त्यसबेला चाहिँ के भने फेरि नेपालगञ्ज लगेँ, दुर्गा प्रधान चाहिँ पनि बाल विशेषज्ञ हुनुहुन्थ्यो, उहाँ कहाँ पुर्याएपछि मैले चाहिँ के भने जमिन बेचेर 3,50,000 रुपियाँ सकेँ। त्यसबेला पनि उहाँले त्यो बिमार पत्ता लगाउन सक्नु भएन। त्यसपछि मैले चाहिँ के भने फेरि अलिअलि बिमारी जुम्ला लगेँ, त्यत्तिकै लगिसकेपछि अलिकति झन् बढ्दै गयो। अब हाम्रो काठमाडौँतिर जाने भन्दा पनि इन्डियातिर बढी लगाम भएको हुनाले म रुपैयाबाट इन्डिया छिरिसकेपछि म लखनऊ भन्ने ठाउँमा गएँ, एउटा मेमोरियल मेडिकल कलेजमा उसलाई उपचार गर्न सुरु गरेँ। सुरु गरिसकेपछि उसलाई हेमोफिलिया रहेछ। मलाई 1 वर्षदेखि 10 वर्षसम्म त्यहाँ एउटा डक्टरले क्लिनिकमा मलाई चाहिँ के भने मेरो दिमागलाई मानव पसललाई उसले चाहिँ के भने एकोहोरो गरेछन्, किनभने उनले बिमार पत्ता लागिसकेको रहेछ। उनले मलाई 80,000, 85,000, 50,000, 60,000 आइसी रुपियाँ लिएर 10 वर्ष, 1 वर्षदेखि 10 वर्षसम्म मैले लखनऊमा उपचार गरेँ। मेरो सबै सम्पत्ति प्रपर्टी सिद्धियो। पछि मैले अब हवामानले भने पनि अब चाहिँ एउटा मेरो मनमा आए पनि काठमाडौँ जानुपर्छ भनेर गइसकेपछि म वीर हस्पिटलमा गएर हाम्रो एउटा सानो वार्ड रहेछ हाम्रो हेमोफिलिया सोसाइटीको, त्यहाँ उपचार गर्दाखेरि त्यहाँ मेरो छोराको त्यहाँ उपचार सुरु गर्न गइसकेपछि म बागडोरमा चाहिँ हाम्रो केन्द्रीय कार्यालय थियो, त्यहाँ पुगेर अनि बाबुलाई चाहिँ एउटा कार्ड बनाएर उपचार गरेँ। यहाँ हाम्रो यज्ञ ढकालजी हुनुहुँदो रहेछ, हाम्रो यहाँ दीपक चौलागाईजीहरू लगायतको टोलीले उहाँ यज्ञजीलाई चाहिँ के भने अध्यक्षज्यूलाई चाहिँ सहयोग गर्नुभएछ। उहाँलाई उहाँको नम्बर पाइयो, केन्द्रीय कार्यालय अनामनगरबाट चाहिँ उहाँको नम्बर पाइसकेपछि निरन्तर उहाँ लागिराख्नुभयो। तपाईँ हामी हाम्रा चाहिँ के भने जो दुखी पीडित असहाय अपाङ्ग, अब राज्यले त अब भन्छ दोस्रो दर्जाको भन्छ, पहिलो दर्जाको राख्नुपर्ने कुरा हो। त्यस्तालाई उहाँले चाहिँ के भने निरन्तर निरन्तर, अब म कुनै स्वार्थ छैन, उहाँलाई म चिन्दिनँ, आज भेट भयो मेरो, उहाँको प्रत्यक्ष कुराकानीमा आज म यही मञ्चमा भेट भयो। तर मलाई चाहिँ के भने 10 वर्षदेखि मेरो छोरा 27 वर्षसम्म उहाँले निरन्तर आफ्नो पैसा खर्च गरेर, आफ्नो पैसा लगाएर प्लेनमा हालेर नेपालबाट हुन्छ कि, आफ्नो पैसा हालेर सुर्खेतको चाहिँ कार्बोबाट पठाएर हुन्छ कि, आफ्नो पैसा खर्च गरेर मेरो छोरालाई बचाउनु भयो 27 वर्षसम्म। र फेरि अर्को छोरा पनि मेरो चाहिँ के भने 2058 सालमा जन्मियो सुरेन्द्र साई भन्ने, उसलाई पनि चाहिँ के भने हेमोफिलिया भएको रहेछ, फ्याक्टर 9 लाग्ने, त्यसलाई पनि उहाँले पटक पटक सहयोग गर्नुभयो। अघि नै भन्नुभयो, तपाईँहरूले प्रश्न सुन्नुभयो, डाक्टर साहबले पनि मलाई यहाँबाट चाहिँ के भने पठाएर छोरालाई बचाउनु। अहिले एउटा छोरा छ, एउटा छोरा 2000 तपाईँको 74 सालमा 76 साल चाहिँ के भने जेठ 29 गते उसको निधन भयो। उहाँले चाहिँ के भने अध्यक्षज्यूले दुईवटा भाइ पठाएर यहाँ गाडीमा मेरो छोराले लिएर गयो, माइलो छोराले नेपालबाट पनि पठाउनु भयो। दुई दुई ठाउँबाट पठाउँदाखेरि पनि डक्टरहरूले चाहिँ उपचार गर्न नपाएर उसको निधन भयो। त्यस कारणले म यहाँहरूलाई के भन्न चाहन्छु, धेरै कुरा म यो यसप्रति म घुसेको पनि छैन, मलाई यसप्रति थाहा पनि छैन, सिर्फ उपचार गर्ने कुरामा मलाई बढी थाहा छ, कहाँ उपचार हुन्छ, कोसँग पुग्दा चाहिँ के भने हाम्रो बालबच्चाको चाहिँ के भने एक दिन भए पनि दुई दिन भए पनि चाहिँ उनीहरूको प्राण बच्छ भन्ने कुरामा म त्यसतिर बढी क्रेजी भएँ। मलाई चाहिँ के भने उहाँको कुन संस्थाले के गर्नुपर्छ, संस्था कहाँ पुग्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरा पनि मलाई यसप्रति जानकारी छैन। त्यस कारणले म यसतिर जाँदैन। म यज्ञजीलाई के भन्छु भने यो जुनी नभए पनि, यो जुनी हामीले तपाईँले दिएको आशीर्वादले नपुगे पनि अर्को जुनीमा पनि, अर्को जुनी हुन्छ, मान्छे 84 जुनी पाउँछ भन्छन्, अर्को जुनीमा पनि तपाईँ मानिसको जुनी पाएर हाम्रो आशीर्वाद लागोस्। यसप्रति तपाईँहरूको जनताको हाम्रा जुन अपाङ्ग बालबालिकाको सेवा गर्ने तपाईँले चाहिँ अवसर पाउनु परोस् भन्ने म तपाईँलाई आशीर्वाद दिन चाहन्छु। किनभने म दूरदराजको मान्छे, यहाँ भन्नुहुन्छ होला कोही साथीले केही भन्नुभयो होला अघि, उहाँहरूले चाहिँ यहाँ हुनुहुन्छ प्रत्यक्ष हाम्रो चाहिँ के भने आदरणीय दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ, अनि चाहिँ केही भन्नुभयो भन्ने कुरा गरियो। यो संस्थामा यज्ञजी जुन लाग्नुभएको छ अहिलेसम्म स्वार्थ मैले देखेको छैन, मैले उहाँलाई चिया खुवाएको पनि छैन, तर उहाँले आफ्नो रुपियाँ खर्च गरेर मेरो छोरा 10 वर्षदेखि 27 वर्षसम्म, एक छोरालाई अहिले निरन्तर 5-7 वर्षसम्म मैले उहाँसँग भेटै नभएर मलाई सहयोग गरिरहनु भएको छ। यहाँ जस्तै व्यक्तित्वले हामीलाई सुविधा दिनुभयो, अझै पनि सुविधा सदाबारको लागि दिनुहोला। हाम्रो फुल समर्थन छ। के गर्नुपर्छ, हामीले कसै खुट्टा ढोग्न जानुपर्छ कि तपाईँसँग 10 जना पछाडि लागेर जानुपर्छ कि, हामी एक हौँ, एकजुट हौँ, सबैको मनमा एकजुट हुने भावना होस्। यो दुईवटा कुनै राजनीतिकरण यसमा नगरिकन लागिदिनु हुनुहुन्छ भन्ने अनुरोध गर्दै म दर्शकहरूलाई बिन्ती गरेर तपाईँ हामी एकजुट भएर लागौँ। यसलाई चाहिँ के भने अगाडि बढाएर हाम्रो सेवा सुविधा लिने वातावरण बनाऊँ भन्दै मेरा यी दुई शब्द यहीँ बिट मार्छ। हस्त, धन्यवाद, नमस्कार।
उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म कर्णबहादुर खत्री र संस्थाको तर्फबाट, सचिवको तर्फबाट बिदा हुन्छु। फेरि भेट्ने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार। यस सभाको कार्यक्रमको अन्त्य गर्न सभा अध्यक्षलाई हस्तान्तरण गर्दछु माइक।
आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्ण सबैलाई धन्यवाद दिँदै हामीले आफ्ना तिता मिठा कर्णाली प्रदेशका तिता मिठालाई कुराहरूलाई साटासाट गर्ने कार्य गरेका छौँ। व्यक्ति जब अबुझ हुन्छ, बुझ्दैन, उसले केही पनि गर्छ, कुनै पनि एक्सन लिन्छ। जब व्यक्तिमा चपलता हुन्छ उसले कुनै पनि कार्य गर्न सक्दैन, सबै काम मैले गरेको नै राम्रो हो भन्ने हुन्छ। म विगत 2 वर्ष बाँके च्याप्टर बुटवलदेखि महाकालीसम्म काम गर्दा गर्दै अति नै राम्रो नेपालमा 3वटा च्याप्टर हुँदा केन्द्र छोडेर सबभन्दा राम्रो उदाहरणीय प्रदेशको रूपमा मैले बनाउन एकल रूपमा सफल भएको थिएँ। सचिवजीले मलाई सपोर्ट गर्नुभएको थियो, समिति थियो औषधि वितरणमा। त्यसपछि गर्दै गर्दा मैले सुर्खेतमा कन्ट्याक्ट पर्सन बनाएँ। यहाँ उहाँ भए पनि नपाइने भए पनि 2-4वटा भाइल यहाँ चाहिँ फ्याक्टर ल्याएर वितरण गर्ने कार्य गरेँ। सुर्खेत जिल्लामा डाक्टर साहबहरू हुँदा हुँदै पनि उहाँहरूको विषय नहुँदा मलाई लाग्छ 80-90% कसैलाई पनि हेमोफिलियाको बारेमा जानकारी थिएन, पीडित बाहेक। डाक्टरहरूलाई पनि त्यो बिरामी नभएपछि, सरकार नभएको विषय भएपछि उहाँहरूलाई पनि सर्वज्ञ हुनुहुँदैन। एउटा आँखाको डाक्टर हुन्छ, एउटा नाकको, एउटा कानको, एउटा पेटको, एउटा केहीको। त्यसो भएर सामान्य रूपमा पढ्नु ठुलो कुरो होइन। अहिले कक्षा 10 को साइन्समा राखेको छ हेमोफिलियाको बारेमा, एउटा च्याप्टर नै छ, एउटा लेसन नै छ। सुरुमा सरहरूले, साइन्सको सरहरूले ल एकै सर आएर 10 क्लासमा भनिदिनु पऱ्यो त हेमोफिलिया के हो भनेर। अहिले यहाँ ब्रोसर छ हामीसँग, यहाँ प्रदेश सरकारले पनि छपाइदिएको छ, भेरीगङ्गाले पनि छपाइदिएको छ। र वास्तवमा हाम्रो यहाँ राजनीति भनेको के? ल म 10-15 वर्षदेखि सेवा गरिरहेको छु। केन्द्रीय विधानमा पनि लेख्नुभएको छ, प्रदेशमा दर्ता नगराइकन औपचारिकता पाउँदैन, सिडिओले जबसम्म जानकारी मान्यता दिँदैन त्यो फर्मल संस्था हुँदैन। म अध्यक्ष भएर भोगेको छु 4 कार्यकाल। भनेपछि इन्फर्मल बिरामी रोगीको संस्था हो भनेपछि सबैले छुट दिने भए, त्यो आधारमा हो। र कोरोनादेखि लिएर कुन कुन अवस्थामा कसरी कार्य गरियो त्यसमा अघि पनि मैले भने 20-22 हजार पैसा उठेको अवस्थामा यहाँ त पैसा खायो, भूमिगत भयो। हिजो उहाँ बिरामीले स्वयं सुन्नु भएको छ, फ्याक्टर त्यहाँ दिँदैनन् अस्पतालमा। अहिले पनि जानुभयो भने प्रत्येक प्रदेशमा भेट्नुहुन्छ एके ढकाल ठिक छ भनेर। सबैलाई सक्ने त सहयोग गरेको। म धनपति होइन, एजुकेसन छ मसँग, मेरो सरकारी जागिर छैन, म दैनिक रूपमा पिरियड बाइक घुम्ने मान्छे हुँ। के हुन्छ, अहिले छ भोलि छैन। अनि यो पार्ट टाइम जबहरू त जानु भएन भने महिनामा एक दिन पनि उ गर्नु भयो भने एक दिन बिदा पाइन्छ, 2 दिन भयो भने सरलाई है अर्को सरलाई बोलाउँछु। हिजो अस्ति पढेका सरहरूको बेलामा कम व्यक्ति पाइनुहुन्थ्यो, अहिले हामी जस्ता 2-3 विषय गरेका डिग्री गरेका यहाँ धेरै हुनुहुन्छ। अहिले पनि म पढ्दैछु, पत्रकारिता गर्दैछु। ऊ लोकेनजी र पछि केही व्यक्तिसँग नेपालमा पहिलो हेमोफिलिया सम्बन्धी रिसर्च गर्दैछु, ध्यान दिनुहोला। मध्यपश्चिम विश्वविद्यालयबाट पत्रकारिताबाट सहकार्य गरेको मान्छे हुँ। अहिले म यो ऊ भनेर मेरो मस्तिष्कमा हुँदैन, मेरो लागि किन सबै दलका व्यक्ति छौँ। मैले दल स्वीकार गर्ने भन्दा अरूको ज्यादा सदस्यहरू हुनुहुन्छ, मैले बुझिसकेको छु, तर मलाई त्यसको केही पनि उ छैन। म एउटा अभिभावक हुँ। मैले रेडियो नेपालको इन्टरभ्यूमा पनि भनेको थिएँ, हिजो सचिवजीसँग भनेको छु, कर्णाली प्रदेशका यो हेमोफिलिया सोसाइटीसँग जोडिएका प्रत्येक व्यक्ति उमेरले मेरा भाइ बहिनी होलान्, नभए मेरा छोराछोरी हुन् भनेर भनेको छु। राम्रो गरेको देख्न नसक्ने, हिमोफिलिकहरू बाँचेको देख्न नसक्ने यस्तो काम गरिरहेका छन्, फेरि पनि आउने लेखेका छन् तिनीहरू। काठमाडौँ किन आउनु पर्यो? हामीलाई फ्याक्टर दिए हुन्छ, कर्णाली प्रदेशले पाउने फ्याक्टर दिए हुन्छ। उहाँ सरहरू सल्लाहकारको रूपमा बस्न सक्नुहुन्छ संस्थामा, हो कि नै त? अनि सबै बसौँ, मिलाउँ, के गर्ने गरौँ। जाजरकोट पठाउनु पर्छ दुई चारवटा फ्याक्टर, दुई चारवटा फ्याक्टर जुम्ला पठाउनु पर्छ, सुर्खेत मात्रै राख्ने होइन मेरो भनाइ। फोकल पर्सन बनाऊ, संस्था छ, प्रतिनिधि गत वर्षको प्रथम साधारण सभामा जुम्लाको नेतृत्व सरलाई गरेर माइनेट गरेका छौँ। जाजरकोटको आज मेला लागेर आउनु भएन मङ्गलेजी, उहाँको फोनै लागेको छैन, त्यहाँ रुकुमतिर महोत्सव लागेको छ र उहाँ एकदम हलुङ्गो मान्छे हो भन्ने बित्तिकै आउने हो। उहाँलाई गरेको, उहाँ जाजरकोटको हुनुहुन्छ, उहाँहरूले मैले दसैँको बिचमा कार्यक्रम राख्नुहोस् भनेको छु र त्यसमा हामी पनि सहयोग गर्छौँ। अब यहाँ त कतैबाट कुनैबाट एक पैसा सहयोग हुँदैन, सबै व्यक्तिगत एक प्रसाद ढकालले नै हो अहिलेसम्म लगाउने, तैपनि खायो, कसले दियो, दिने मान्छे पनि त हुनु पर्यो। सरहरू यहीँ बस्नु भएको छ। अब हामी काठमाडौँ केन्द्रबाट पाउने सुविधा जो प्रादेशिक संरचना भनेको छ त्यो माइनेट पनि यहीँ छ, को छ, फर्मल कसरी छ भन्ने कुरा अहिले यहीँ देखिन्छ, त्यसमा चर्चा गर्छौँ। सरहरू हुनुहुन्छ। हामीले आजदेखि मैले भने सरले पनि हामीलाई समय दिनु पर्यो। ऊ आनन्दजीले भन्नुभएको छ महासङ्घमा जाने पनि सबै माइनेट गर्नुहोला भन्नुभएको छ, महासङ्घमा जान्छौँ। दुईजना सरहरूले अभिभावकको भूमिका निर्वाह गरेर हामीलाई एकदम सहयोग गर्नु पर्यो। धन्यवाद। आजको यो कार्यक्रमको समापन भएको घोषणा गर्दछु। धन्यवाद।